नमस्ते guys, welcome back to our YouTube channel Central Education Hub. र आज यस भिडियोमा हामी भेक्टर्स पढ्न गइरहेको छौँ। यो भिडियोमा हामी भेक्टर्सको थ्योरीको बारेमा पढ्छौँ र अर्को यसको पार्ट टूमा चाहिँ हामी यसका फर्मुला र ट्रिक्स र एमसिक्युजहरू गर्नेछौँ। ल, यो भेक्टर्स तपाईलाई बोथ म्याथ र फिजिक्सको लागि काम लाग्नेछ। यसमा हामीले के के पढ्नुपर्छ त? यसमा हामीले पहिला सुरु त स्क्यालर्स भनेको के हो, त्योपछि भेक्टर्स भनेको के हो भनेर पढ्नुपर्ने हुन्छ। त्योपछि भेक्टर्सका किसिमहरू, टाइप्सहरू पढ्ने पर्ने हुन्छ। त्योपछि भेक्टरको म्याग्निट्युड कसरी निकाल्ने भनेर पढ्नुपर्छ। त्योपछि एडिसन अफ भेक्टर्स, मतलब तपाईँको ट्रायङ्गल ल, प्यारालोग्राम ल, पोलिगन लहरू पढ्नुपर्ने हुन्छ। अनि एउटा पोजिसन भेक्टर फर्मुला तपाईँले पहिला पनि पढिसक्नु भएको छ, त्यो पनि थाहा हुनुपर्छ। त्योपछि भेक्टर सब्ट्र्याक्सन पढ्नुपर्ने हुन्छ। त्योपछि रेजोल्युसन अफ भेक्टर जुन चाहिँ तपाईँको लागि नयाँ छ, यो यसबाट इन्ट्रान्स खासै क्वेसन आउँदैन, तर पनि यो अगाडिको च्याप्टर्सहरू पढ्नलाई धेरै धेरै युजफुल छ। अनि 11मा म्याक्सिमम् डेरिभेसन गर्नलाई पनि this is very useful chapter, so यसमा ध्यान दिनुहोला। त्योपछि अर्को च्याप्टर छ हाम्रो प्रोडक्ट्स अफ भेक्टर। अनि तपाईँले स्क्यालर प्रोडक्ट तपाईँले पहिला पनि पढ्न सक्नुभयो, नयाँ के छ त क्रस प्रोडक्ट, यो पनि तपाईँको इन्ट्रान्समा सोध्ने गरेको छ। अनि मोस्टली क्वेसन यो प्रोडक्ट अफ भेक्टर्सबाटै नै आउँछ। ल, त्यो पछि तपाईँको लास्ट छ, तपाईँले 10मा पढेको थ्योरमबाट यी इम्पोर्टेन्ट थ्योरमहरू, mid point formula, section formula, होइन, उनको थ्योरम चाहिँदैन, फर्मुला चाहिँ तपाईँले याद हुनु पर्यो, होइन, सेन्ट्रोइड फर्मुला। ल, यति भइसकेपछि यो चाहिँ तपाईँको पार्ट वानमा हुनेछ भने अर्को पार्ट टूमा चाहिँ हामीले यसका फर्मुला र ट्रिक्सहरू होइन पढ्छौँ र यसका कुछ एमसिक्यू क्वेसन्सहरू गर्छौँ। ल, पहिला सुरु तपाईँलाई थाहा पाउनु पर्यो कि फिजिकल क्वान्टिटिज स्क्यालर्स, भेक्टर्स र टेन्सर्समा डिभाइड छ, होइन। अब टेन्सर्स तपाईँहरूलाई अहिले चाहिँदैन, यो 11मा पनि खासै त्यति धेरै छैन यसको इक्जाम्पल्सहरू, यो 11मा चाहिन सक्छ। This is only for information, अहिले तपाईँहरूलाई यो चाहिँदैन, होइन। 11मा पनि यो त्यति धेरै छैन। ल, अहिले चाहिँ तपाईँलाई चाहिने भनेको स्क्यालर्स र भेक्टर्स। स्क्यालर्स भनेको के हो त? स्क्यालर्स भनेको जसको म्याग्निट्युड मात्र हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ? स्क्यालर्स भन्छौँ। यसका इक्जाम्पलहरू भनेको के हो? Distance, speed, volume, mass, length, time, work, होइन। भेक्टर्स भनेको के हो त? भेक्टर्स भनेको सिम्पल तपाईँले के बुझ्नु भएको छ, जसको म्याग्निट्युड र डिरेक्सन छ, त्यसलाई हामी भेक्टर्स भन्छौँ। Displacement, velocity, force, acceleration, torque हामी के भन्छौँ त? भेक्टर्स भन्छौँ। तर हेर्नुहोस्, यति म्याग्निट्युड र डिरेक्सन मात्र भएर भने अहिले एउटा नयाँ कन्डिसन भन्छ, त्यसले के फलो गर्नुपर्छ त? ल अफ भेक्टर एडिसन। हेर्नुहोस्, भेक्टर हुनलाई म्याग्निट्युड र डिरेक्सन मात्र भएर एउटा ल पनि फलो गर्नु, ल अफ भेक्टर एडिसन। त्यो के हो त? Triangle law of vector addition, parallelogram law of vector addition, polygon law of vector. हेर्नुहोस्, तपाईँको करेन्ट के हो? भेक्टर हो कि स्क्यालर? करेन्टमा पनि त्यो डिरेक्सन छ नि, त्यो भेक्टर हो होइन? किन होइन? किनभने त्यसले भेक्टर ल अफ एडिसन फलो गर्छ, किनभने त्यो सिम्पली एड गर्न सक्छ। जस्तो तपाईँले हेर्नुहोस्, करेन्ट सपोज यसरी करेन्ट गइरहेछ, करेन्ट यसरी गइरहेछ, या यसरी निस्किरहेछ, यसरी यो जङ्सनबाट सपोज यहाँबाट 1 एम्पियर गइरहेछ, यो यता गएर डिभाइड हुने हो नि त। जस्तै सपोज यता हाफ करेन्ट गइरहेछ अरे, त्यहाँदेखि त्यसै हाफ गइरहेछ अरे। हेर्नुहोस्, जति भयो भने यो एङ्गलले केही फरक पार्दैन। हेर्नुहोस्, तपाईँको के हुन्छ भने अब जस्तै तपाईँको नर्मल फोर्सहरूको कुराहरू गर्नु पऱ्यो भने त्यता तपाईँको यो एङ्गलले फरक पारेर हुन्छ, यो एङ्गलले रिजल्टेन्टमा फरक पारेर हुन्छ, डिफ्रेन्ट। यो तपाईँको जस्तो सुकै जस्तो जतासुकै जाओस् तपाईँको कस्तो हुन्छ, स्क्यालर एडिसन हुन्छ कि हुँदैन, जहिले यो र यो एड भएर यो आउने हो नि त, जस्तोसुकै भयो भने त्यसलाई भन्छ हामी। त्यही भएर चाहिँ तपाईँको करेन्ट भेक्टर हुने भएन। ल यो अलिकति बुझ्नुभयो होला। र यसो भएपछि यो भइसकेपछि तपाईँको अब जाउँ टाइप्स अफ भेक्टरमा। ल हेर्नुहोस्, तपाईँको टाइप्स अफ भेक्टरमा के के पर्छ? पहिला त पोजिसन भेक्टर। यो पोजिसन भेक्टर भनेको के हो त? यदि तपाईँले ओरिजिनबाट हेर्नुहोस्, यो ओरिजिनबाट यहाँ भेक्टर तान्नुभयो भने त्यसलाई के भन्छ त हामी? Position vector. किन भन्छौँ त पोजिसन भेक्टर? किनभने यसले यताको यक्स र वाइ कोअर्डिनेटलाई गर्ने यसको। जस्तै अब तपाईँको ओपी भेक्टर इक्वल्स यही पीको यक्स र why coordinate आउँछ, त्यही भएर हामीले पोजिसन भेक्टर भनेको, किनभने यसले भेक्टरको पोजिसन भन्छ, यो कोअर्डिनेटको पोजिसन भन्छ, पीको कोअर्डिनेटको पोजिसन। के भनौँ भने यो P position in the forms of coordinates भएकोले यसलाई पोजिसन भेक्टर भन्ने गर्छ। त्यसै गरी तपाईँको सेकेन्डमा के छ? नल पोइन्ट अथवा सरी नल भेक्टर अथवा जिरो भेक्टर। यो भने के हो त? यदि तपाईँको भेक्टरको म्याग्निट्युड जिरो छ भने यसलाई के भन्छौँ हामी? नल भेक्टर। कस्तो भन्छौँ? नल भेक्टर, होइन? यसरी तपाईँले हेर्न सक्नुहुन्छ। ल त्यो पछि तपाईँको के छ? Unit vector. अब अघि जिरो थियो, अहिले वान हुन्छ, त्यति हो। त्यसलाई हामी के भन्छौँ? Unit vector. ल हेर्नुहोस्, यता तपाईँको युनिट भेक्टरहरूको एक्स एक्सिस त के हुन्छ त? I, why axis त के हुन्छ? जे, र जेड एक्सिसमा के हुन्छ त? के, होइन? ल हेर्नुहोस्, यो तपाईँको के हुन्छ भने जेड एक्सिस है, जेड एक्सिस। ल यसको एउटा फर्मुला छ, is very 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 important. हेर्नुहोस्, तपाईँले यदि ए भेक्टरको युनिट भेक्टर निकाल्नुहोस्, सपोज ए भेक्टर यस्तो छ होइन, यसको अब तपाईँले युनिट भेक्टर निकाल्नु छ भने, सपोज यसको युनिट भेक्टर वान म्याग्निट्युडवाला निकाल्नु छ भने हामीले यसलाई रिप्रेजेन्ट गर्ने बेला जहिले पनि युनिट भेक्टरलाई यसमा माथि क्याप लगाउँछौँ। यसलाई के भन्छ, यो यस्तो जुन यो सिम्बोल छ हामी क्याप भन्ने गर्छौँ। र यसरी चाहिँ तपाईँले A vector vector by magnitude गरेर, vector divide by its magnitude गरेर चाहिँ तपाईँले युनिट भेक्टर निकाल्न सक्नुहुन्छ ए को लागि अथवा अरू कुनै भेक्टरको लागि। ल यो फर्मुला तपाईँले पहिला पनि पढिसक्नु भएको हो। ल यति भइसकेपछि हामी अगाडि बढौँ। अब युनिट भेक्टर पछि के छ तपाईँको? इक्वल भेक्टर छ। अब हेर्नुहोस्, तपाईँको इक्वल भेक्टर हुनलाई के के चाहिन्छ? हेर्नुहोस्, तपाईँको इक्वल भेक्टर हुनलाई म्याग्निट्युड र डिरेक्सन दुवै सेम हुनुपर्छ। म्याग्निट्युड मात्र सेम भएर हुँदैन। यदि म्याग्निट्युड सेम छ तर डिरेक्सनै फरक छ भने हामीले त्यसलाई के भन्ने गर्छौँ त? नेगेटिभ भेक्टर्स। के भन्ने गर्छौँ? नेगेटिभ अथवा अपोजिट भेक्टर्स। हेर्नुहोस्, इक्वल भेक्टर हुनलाई म्याग्निट्युड र डिरेक्सन दुवै सेम हुनुपर्छ है। P vector equals to Q vector. हेर्नुहोस्, यहाँ दुवै डिरेक्सन सेम छ अनि यसको म्याग्निट्युड पनि सेम भएकोले यो इक्वल भेक्टर हो भने यतातिर तलतिर हेर्नुहोस्, यसको म्याग्निट्युड त सेम छ तर डिरेक्सन फरक छ, त्यही भएर P vector equals to minus Q vector. किन माइनस क्यू भेक्टर? हेर्नुहोस्, अब यसको ठ्याक्कै अपोजिट के भेक्टर हुन्छ त? माइनस क्यू भेक्टर। यसको ठ्याक्कै यसको नेगेटिभ भेक्टर हुन्छ कि हुँदैन? त्यही भएर यो इक्वल्स टु यो हुन्छ। ल यति भइसकेपछि तपाईँको अब जाउँ हामी अर्कोतिर। ल अझ हामी कोलिनियर भेक्टर, तपाईँले कोलिनियर भनेको प्यारलल भनेर पढ्नुभयो होला। अब यसमा तपाईँले प्यारलल र एन्टी प्यारलल दुवै पढ्नु। हेर्नुहोस्, यदि तपाईँको ए भेक्टर र बी भेक्टर दुवै प्यारलल छन् तर यसको म्याग्निट्युड सेम हुनुपर्छ भन्ने जरुरी छैन। हेर्नुहोस्, ए भेक्टर र बी भेक्टर प्यारलल छन्, त्यसलाई के भन्छौँ हामी? लाइक भेक्टर। कोलिनियर भेक्टरभित्र पनि लाइक भेक्टर भन्ने गर्छौँ है। अनि यसको एङ्गल कति हुन्छ? जिरो। तपाईँलाई थाहा छ, दुईवटा प्यारलल छ भने के हुन्छ त? जिरो डिग्री एङ्गल बनाउँछ। ओके, त्यो पछि तपाईँ अनलाइक भेक्टर्स भनेको के हो? यदि तपाईँको ठ्याक्कै अघि तपाईँको प्यारलल थियो, अहिले एन्टी प्यारलल के ठ्याक्कै अपोजिट डिरेक्सनतिर गइरहेछ, मेरो म्याग्निट्युड सेम हुनुपर्छ भन्ने जरुरी छैन होइन।
अनि त्यस्तोलाई के भन्छ हामी? अनलाइक भेक्टर्समा थीटा कति हुन्छ? 180 डिग्री। अघि हेर्नुहोस्, अघि यस्तो गरिरहेको थियो, त्यही भएर 0 डिग्री, अब यस्तो गरिरहेको छ अनि यता माथि के हुन्छ? 180 डिग्री हो कि होइन? त्यही भएर अनलाइक भेक्टर्स। ल हेर्नुहोस्, त्यो पछि के छ? को इनिसियल भेक्टर। को इनिसियल भेक्टर भने के हो त? हेर्नुहोस् कति सिम्पल छ, वर्डैबाट थाहा हुन्छ। यदि तपाईँको इनिसियल पोइन्ट सेम छ भने तपाईँको जुन भेक्टरको यो इनिसियल पोइन्ट हेर्नुहोस्, यो पी छ, दुवैको भेक्टरको पोइन्ट के छ? पी छ। हामी के भन्छौँ? को इनिसियल भेक्टर, मतलब दुवैको इनिसियल पोइन्ट सेम छ। त्यसै गरी अब अर्कोतिर जानुहोस्, तपाईँको अर्को भेक्टर के छ? को टर्मिनल भेक्टर। हेर्नुहोस्, यदि तपाईँको टर्मिनल पोइन्ट हेर्नुहोस्, यही सबै भेक्टर आएर एउटै पोइन्टमा मिट हुन्छ, अर्थात् सबै भेक्टर टर्मिनल पोइन्ट एउटै छ भने हामी के भन्ने गर्छौँ? को टर्मिनल भेक्टर। ल यति भइसकेपछि तपाईँको अब अर्को छ को प्लानर भेक्टर। हेर्नुहोस्, यो बुझ्नुहोस् है। ल यदि तपाईँको भेक्टर्सहरू एउटै प्लेनमा छ, जस्तै एउटा कपीको सिट छ, हेर्नुहोस् कपीको सिट छ, त्यसमा सबै प्लेन भेक्टरहरू छ भने त्यसलाई के भन्छ हामी? को प्लानर भेक्टर। हेर्नुहोस् यसको ठ्याक्कै अब यो प्लेनको ठ्याक्कै पर्पेन्डिकुलर आइरहेको भेक्टर को प्लानर हुँदैन, योसित को प्लानर हुँदैन, यो सिएबीसित को प्लानर हुँदैन। थ्री डीमा हेर्नुहोस्, थ्री डी बुझ्नुहोस्, यो तपाईँको टु डीमा छ, तपाईँको यतातिर बाहिर निस्किरहेको छ, सपोज यो प्लेनबाट बाहिर निस्किरहेको छ, सपोज कुनै भेक्टर हेर्नुहोस् यो प्लेनबाट बाहिर निस्किरहेको छ अरे, अनि यो सिएबिसी र यो को प्लानर हुने हो भएन, भएन। त्यही भएर चाहिँ तपाईँको यसरी चाहिँ तपाईँले को प्लानर भेक्टर यसरी सेम प्लेनमा हुन्छ भने बल्ल हुने रहेछ भनेर कुरा बुझ्नुभयो। र त्यो पछि टाइप्स अफ भेक्टर तपाईँको सक्यो। अब जाउँ magnitude of vectors. Magnitude of vector कसरी निकाल्ने त? यो त सिम्पल छ, तपाईँले पहिला पनि निकाल्नु भइरहेको थियो, हो कि होइन? तपाईँको यदि ए र बी भेक्टर छ भने, तपाईँको नर्मल ए र बी भेक्टर छ भने त्यसको एक्स कम्पोनेन्ट र why component तपाईँलाई थाहा हुनु पऱ्यो। मैले सपोज ए को एक्स कम्पोनेन्टलाई एक्स वान माने, बीको एक्स कम्पोनेन्टलाई एक्स टू माने, अनि ए को वाइ कम्पोनेन्टलाई why one माने, बीको एक्स कम्पोनेन्टलाई why two माने, अनि यसरी तपाईँको डिस्टेन्स फर्मुला जस्तै लगाएर तपाईँको म्याग्निट्युड आउने गर्छ भेक्टर। ओके, यदि तपाईँको टु डीमा छ भने, यदि थ्री डीमा पनि छ, जेड कम्पोनेन्ट पनि छ भने सिधै तपाईँले यो जेड कम्पोनेन्ट एक्स्ट्रा थपिदिने, तपाईँको सिधै यो चाहिँ तपाईँको जेनरल फर्मुला। यदि तपाईँको ओरिजिनमा छ भने हेर्नुहोस् x square plus y square directly, किनभने यो जुन एक्स वान र यो why one छ त्यो त जिरो जिरो नै हुने भयो नि त, किनभने ओरिजिन छ, हो कि होइन? ल यति भइसकेपछि तपाईँको फर्मुला आउँछ x square plus y square, जुन चाहिँ पीको कोअर्डिनेट, यसको अनुसार चाहिँ पीको कोअर्डिनेट हुने हो। ल तपाईँले म्याग्निट्युड अफ भेक्टर निकाल्नु सक्नुहुन्छ। अब जाउँ addition of vector. Addition of vector हामीलाई थाहा छ, एडिसन अफ भेक्टरमा तपाईँले के गर्नुपर्ने हुन्छ? यक्स कम्पोनेन्ट र यताको एक्स कम्पोनेन्ट यताको एक्स कम्पोनेन्टलाई जोड्नुपर्ने हुन्छ, अनि यताको why component यता why component जोड्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँको एडिसन हुन्छ नर्मली, हो कि होइन? A vector plus B vector, suppose x component A one र ए को भेक्टरको एक्स कम्पोनेन्ट ए वान छ, why component A two छ, बी भेक्टरको कस्तो छ भने एक्स कम्पोनेन्ट बी वान छ र why component be two छ भने यसरी तपाईँले एड गर्न सक्नुहुन्छ। This is normal addition process. त्यसपछि तपाईँको अब डिफ्रेन्ट लहरू पढ्नुपर्ने हुन्छ, कसरी चाहिँ तपाईँले रिजल्टेन्ट निकाल्ने होइन, कसरी तपाईँले एड गर्ने, एडिसन गर्ने भन्ने कुरा जोमेट्रिकल्ली थाहा हुनुपर्ने हुन्छ। ल अब जाउँ triangle law of vector. Triangle law of vector भने के हो? यो तपाईँले पहिला पनि पढिसक्नु भएको छ। हेर्नुहोस्, if two vectors acting simultaneously on a body will be represented in magnitude and direction by two sides of a triangle. हेर्नुहोस्, टु भेक्टर ए भेक्टर र बी भेक्टरको कुरा गरेको है, ए भेक्टर र टु भेक्टर चाहिँ एउटा बडीमा साइमल्टेनियसली लागिरहेछ भने सेम टाइममा लागिरहेछ, अनि सेम अनि इन अर्डर होइन, एउटा पर्टिकुलर अर्डरमा लागिरहेछ, अनि यस्तो गरी लागिरहेछ भने रिजल्टेन्ट चाहिँ कसले दिन्छ त? त्यसको ठ्याक्कै अपोजिट अर्डरले दिन्छ। अब यो भने के त? अपोजिट अर्डरको कुरा त गऱ्यौँ, तर अब यो भने के? हेर्नुहोस्, यो ए भेक्टर हेर्नुहोस् यसरी गइरहेछ र यसको एरोले यसको बीको यता यो लाइनतिर टच गरिरहेछ कि, ओके होइन? यसको अब यो हामी एरोलाई हेड भन्ने गर्छौँ, यतातिरको पोइन्टलाई हामी टेल भन्ने गर्छौँ है। ल हेर्नुहोस्, ए को हेडले बीको टेललाई जोइन गरिरहेछ, फेरि यसरी गयो। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, रिजल्टेन्ट केले दिइरहेको छ? यहाँ हेड र हेड टच गरिरहेको छ नि त, ओके, हेड र हेडले। अनि ठ्याक्कै अपोजिट अर्डरमा हेर्नुहोस्, यो यताबाट यता गयो, यताबाट यता गयो, हेर्नुहोस् यहाँ ठ्याक्कै अपोजिट अर्डर उल्टा डिरेक्सनमा गइरहेछ नि त। मैले भन्नु खोजेको यताबाट यता गयो, फेरि यताबाट यता गयो, यताबाट यता नगई यताबाट यता गयो के है। त्यही भएर चाहिँ अनि त्यस्तो चाहिँ हाम्रो के दिने भयो त? रिजल्टेन्ट दिने भयो। अनि त्यसको फर्मुला अनि त्यसरी यसरी चाहिँ तपाईँको ए प्लस बी भेक्टर हुने गयो रिजल्टेन्ट। ल अब यो रिजल्टेन्टको म्याग्निट्युड कसरी दिन्छ त? हेर्नुहोस्, यदि रिजल्टेन्टको म्याग्निट्युड चाहिँ यो फर्मुला दिन्छ, यो यताबाट पनि क्वेसनहरू सोधेका छन् है। र अब A square plus B square plus two AB cos theta दिने गर्नेछ, जुनमा थिटा भनेको के हो त? थिटा भनेको तपाईँको ए र बीको बिचको एङ्गललाई हामी थिटा भन्ने गर्छौँ। ओके, ल ए र बी भेक्टरको होइन एङ्गललाई हामी थिटा भन्ने गर्छौँ। अनि त्यो पनि तपाईँले कस्तो लिनुपर्ने हुन्छ त? यसरी के भन्छ clockwise, sorry anti clockwise चाहिँ लिनुपर्ने हुन्छ है। त्यो थिटा तपाईँले ए र बी भेक्टरको ठ्याक्कै एन्टी क्लकवाइज लिनुपर्ने हुन्छ। अनि यसरी पनि हेर्नुहोस्, एन्टी क्लकवाइज त लिनै पर्यो। अनि हेर्नुहोस् यो यसको टेल र यसको टेल जोडेर लिनुपर्ने हुन्छ कि मैले मेरो मतलब यो यताबाट आयो अनि यताबाट यसरी है, यतातिरको एङ्गल लिएर भएन, यतातिरको एङ्गल लिनु पर्यो है। यसको टेल र यसको टेल जोडेर चाहिँ तपाईँले लिनुपर्ने हुन्छ, जस्तै यो फिगरमा देखाएको छु मैले है। ल यसरी नै तपाईँले थिटा लिनुपर्ने हुन्छ। अब तपाईँले यति डिटेलली त जान्नु पर्दैन, तर पनि यो फर्मुला चाहिँ मेनली याद राख्नु पर्यो। यताबाट चाहिँ तपाईँको क्वेसन आएछ, यो डिराइभ कसरी हुन्छ भने अलिकति हेरिदिउँ होइन। ल हेर्नुहोस् डिराइभ कसरी हुन्छ। तपाईँको अघिको यो भयो, अब यता मैले माथि अल्फा लेखेको छु होला, अब यो अल्फा माने पनि बिटा माने पनि होइन, जे भए पनि। अब हेर्नुहोस् ल, अब यो तपाईँको हेर्नुहोस् यो बिसिए ट्रायङ्गलमा साइन थिटा कति आउँछ? Perpendicular by hypotenuse BC by AB, अनि अब बिसी बाई क्यू हुने हो, अनि बिसी कति आउने भयो त? Q sine theta. त्यसै गरी अब कस थिटा निकाल्नुहोस्, यो ट्रायङ्गलबाट कस थिटा निकाल्नुहोस्, तपाईँको एसी बाई एबी आउँछ, किनभने base by hypotenuse, अनि यस्तो आउँछ क्यू कस थिटा है। अनि तपाईँको अब फेरि अब यसको ओबी अथवा आर रिजल्टेन्ट चाहिने हो नि त, रिजल्टेन्ट चाहिने भइसकेपछि तपाईँले हाइपोटेनियस सब यो ट्रायङ्गल ओबिसी ट्रायङ्गलमा अथवा ओसिबी ट्रायङ्गलमा तपाईँले चाहिँ यसरी तपाईँले के लगाउन सक्नुहुन्छ त? Pythagoras theorem. Pythagoras theorem लगाएपछि तपाईँको अब गर्दै जानुहोस्, अनि त्योपछि तपाईँले सल्भ गर्दै जानु भने यसरी अब तपाईँको चाहिँ तपाईँले सल्भ गर्दै गयो भने चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको फाइनल प्रोडक्ट निस्किन्छ। र तपाईँले अब याद गरेर राख्नु पर्दैन यो डेरिभेसन, किन चाहिँदैन। अनि डिरेक्सन पनि अब यसरी निकाल्न सक्नुहुन्छ। डिरेक्सन त अब माथि नै छ, हेर्नुहोस् तपाईँले अब यो सिधै नै फर्मुला याद गर्दै हुन्छ है। तपाईँ डेरिभेसन चाहिँदैन, इन्ट्रान्सको लागि फर्मुला याद भए पुग्छ। ल अब हेर्नुहोस् तपाईँको डिरेक्सन कसरी निकाल्ने त? यो तपाईँको रिजल्टेन्टको डिरेक्सन एन्टी क्लकवाइज यसरी होइन, यो एक यो कसरी निकाल्ने त भने हेर्नुहोस् तपाईँको फर्मुला के हुन्छ भने B sine theta by A plus B cos theta यस्तो हुनपुग्छ कि B sine theta by A plus B cos theta। यस्तो किन हुन्छ त भने हेर्नुहोस् यता तपाईँको अघि पनि निकालेकै सकेको थियौँ नि त हामीले, यति भनेको बी कस थिटा अघि माथि हेरिसकेकै थियौँ अघिको डेरिभेसनमा, अनि त्यो भनेको बी साइन थिटा। त्यसपछि अब तपाईँले ट्यानको फर्मुला लगाइसकेपछि तपाईँलाई थाहा छ B by P by B भनेर, पी बाई बी भनेर, अनि त्योपछि यस्तो आउने गर्छ है। अब हेर्नुहोस् तपाईँले यता ए भेक्टर लेखे पनि यसको म्याग्निट्युड लिने हो नि त, त्यही भएर ए मात्र लेखेँ मैले नि, ए प्लस बी कस थिटा होइन, त्यही भएर यस्तो हुने हो। हेर्नुहोस् याद राख्नुपर्ने मेन कुरा के हो, हेर्नुहोस् यदि यता बी साइन थिटा माथि बी छ भने तल यता साइन थिटा छ भने यता तलतिर कस थिटा हुनुपर्छ नि, यो तपाईँले याद राख्नुपर्छ। हेर्नुहोस् ए माथि थियो, ए तल हेर्नुहोस् यता साइन छ यता कस, अनि हेर्नुहोस् यस्तो छ हेर्नुहोस् है।
लियो भने ए नै तल यसरी कस थिटामा लिनु पऱ्यो, ए साइन थिटा लिएर पनि माथि भने ए कस थिटा लिनु पऱ्यो, तर बी लिएछ भने बी कस थिटा। यो एड गर्ने कुरा त भइ नै हाल्यो। ल यो पनि अब तपाईँले याद राख्नुपर्ने हुन्छ। ल यति भइसकेपछि अब हामी जाउँ प्यारलोग्राम ल अफ भेक्टर्स। यो प्यारलोग्राम ल अफ भेक्टर्स, यो ट्रायङ्गल ल अफ भेक्टर्समा खासै त्यति फरक त छैन, लगभग मतलब रिजल्टेन्ट त त्यही आउने हो, फर्मुला पनि त्यही नै हो। हेर्नुहोस् अब को स्टेटमेन्ट चाहिँ मैले नि तपाईँले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, if two vectors simultaneously acting on a body can be represented in both magnitude and direction by two adjacent side of parallelogram. First side त एडजेसेन्ट, मतलब एक अर्कालाई यसरी जोइन गरेको भन्नु, अपोजिट होइन है, एडजेसेन्ट साइड होइन। अब adjacent side of triangle, the resultant vector is represented by both magnitude and direction by diagonal passing through common point. डायगोनलले चाहिँ रिप्रेजेन्ट गर्ने हो। हेर्नुहोस् यो अघिको ट्रायङ्गल ल अफ भेक्टर जस्तै नै हो। यदि तपाईँले यो भेक्टर हेर्नुहोस्, यो बी भेक्टरलाई यतातिर सारिदियो भने, त्यहाँ सारिदियो भने तपाईँको ठ्याक्कै यो के हो, ट्रायङ्गल ल अफ भेक्टर जस्तै त हो कि होइन? त्यही भएर चाहिँ parallelogram vector law of vector तपाईँले बुझ्नुभयो होला। एडजेसेन्ट साइडमा यसरी अपोजिट यसरी हेर्नुहोस्, यस्तो अर्डरमा छ भने तपाईँको ठ्याक्कै त्यही अर्डरमा जानु पऱ्यो कि है। अघि तपाईँको कस्तो थियो, यताबाट यता गइरहेको थियो, यताबाट यता गइरहेको, तर यो अपोजिट अर्डरमा गइरहेको थियो। अब हेर्नु सेम अर्डर सबै यसरी नै एउटै पोइन्टबाट यसो को इनिसियल भेक्टर जस्तै गएको छ। ल अब फर्मुला त्यही नै अघिकै हो होइन। ल अब जाउँ polygon law of vectors. Polygon law of vector भनेको के हो? हेर्नुहोस्, if several vectors acting simultaneously on a body be represented in magnitude and direction by the size of polygon taken in order, then closing side of the polygon taken in opposite order represents the resultant vector both in magnitude and direction. यो भने के त? हो हेर्नुहोस्, तपाईँको यदि यो ए भेक्टर बी भेक्टर यसरी के अर्डरमा गइरहेछ, हेडले टेललाई टच गरिरहेछ, फेरि यसले हेडको टेलले टच गरिरहेछ, फेरि हेडले टेललाई टच, तर यहाँ हेर्नुहोस् रिजल्टेन्ट केले दिने भयो त, ठ्याक्कै जुन अपोजिट अर्डरमा गइरहेछ अघि जस्तै होइन, अपोजिट अर्डरमा जसको हेड र हेड यहाँ टच गर्नुभयो नि त, सो अपोजिट अर्डरलाई दिने भयो नि, त्यस्तोलाई भन्छ हामी पोलिगन ल, चाहिँ क्लोजिङ साइड अनि अपोजिट अर्डरमा होइन, त्यसलाई हामी के भन्छौँ पोलिगन ल अफ भेक्टर्स। यसरी चाहिँ रिजल्टेन्ट दिनुभयो। अब यो कसरी हुन्छ होइन, अब यो पनि तपाईँले यहाँ यसरी डिराइभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् मैले ई भन्ने भेक्टर कोरेँ यतातिर होइन। अब यो हेर्नुहोस्, यो तपाईँको ट्रायङ्गल ल युज गरेपछि के हुन्छ त, यहाँ हेर्नुहोस् तपाईँको यो अपोजिट अर्डरमा छ, यो रिजल्टेन्ट हुने भयो, अनि यसको sum A plus B vector हुने भयो। त्यसै गरी एफ भेक्टर कोरेँ, त्योपछि यो भनेको कि यता यता, यो फेरि यताबाट यता, सो के भन्नु ई भेक्टर यता सी भेक्टर यता, सो यो यसको एडिसन गर्दा तपाईँको एफ भेक्टर निक्लिनु भएको भएन, अघि ट्रायङ्गल ल नै फोल्ड गरेर कहीँ न त। त्योपछि फेरि अब एफ भेक्टर हो, त्योपछि तपाईँको रिजल्टेन्ट कस्तो भयो, F vector plus D vector हो कि होइन। त्योपछि अब तपाईँले भ्यालु हाल्दै जानुहोस्, एफ भेक्टरको value E plus C vector तपाईँले हालेँ, त्योपछि ईको भ्यालु हालेँ ए प्लस बी भेक्टर, त्यो हालेँ, तपाईँको फाइनल यसरी चाहिँ तपाईँको पोलिगन ल आउनु पर्यो। ल यति भइसकेपछि बुझ्नुभयो होला पोलिगन ल। अब यो पछि हामी जाउँ, अब यो त भइहाल्यो, यो त तपाईँको डेरिभेसन्सहरू भयो है। ल प्याराग्राफमा चाहिँ यसरी तपाईँ डेरिभेसन गर्न सक्नुहुन्छ, यो पनि लगभग सिमिलरै छ होइन तपाईँको योसित है। यो पोलिगन ल त अब आइ नै हाल्यो। ल अब जब हामी प्रपर्टिज अफ भेक्टर एडिसन हेर्नुहोस्, के के प्रपर्टिज यसले सो गर्छ त भन्नु, यो कम्युटेटिभ ल, डिस्ट्रिब्युटिभ ल र एसोसिएटिभ ल फलो गर्छ। यो भनेको के हेर्नुहोस्, एसोसिएटिभ कम्युटेटिभ भनेको जतातिरबाट जे एड गरे पनि, एलाई ए प्लस बी गरे पनि बी प्लस ए गरे पनि केही फरक पर्दैन। हेर्नुहोस् 1 1 हेर्नुहोस् यहाँ इक्जाम्पल पनि हेर्नुहोस्, 1 2 2 3 छ, यो यसरी 2 3 र 1 2 गरे पनि जे गरे पनि आउने त यही नै हो नि, 3 by 3 5 3 5 आउने हो कि होइन। त्यही भएर चाहिँ कम्युटेटिभ ल फलो गर्ने हो। अर्को भनेको डिस्ट्रिब्युटिभ ल। अब तपाईँको हेर्नुहोस् स्क्यालरले अब तपाईँको एकैचोटि सबैले मल्टिप्लाई गरे पनि यसरी छुट्टा छुट्टै मल्टिप्लाई गरे पनि आउने एउटै हो है। यो यसको इक्जाम्पल पनि छ यता हेर्नुहोस् मजाले।
अब तपाईँको यो पहिला भित्रको एडिसन गरेर पछि मल्टिप्लाई गरे पनि 5 6 7, यो र यो सबै एड गरेर 1 + 2 + 3 गर्दा 6, 2 + 3 + 4 गर्दा 9 होइन, अनि 5 into 6 30, 5 into 9 55, okay. त्यस्तै गरी अब तपाईँले छुट्टा छुट्टै यसको छुट्टा छुट्टै एड गरे पनि हेर्नुहोस्, 5 इन्टु 1 भने 5, अनि 5 2 जा 10, 5 2 जा फेरि 10, फेरि 5 3 जा 15, यता लेखेको छु, 5 3 जा 15, 5 4 जा 20, यो सबै एड गरेपछि तपाईँको कति आउँछ 30, 45 त आउँछ। अनि 5 यो 5 + 10 15, अनि 15 + 15 भने 30, त्यस्तै गरी 25, अनि 20 गरेपछि 45 8। ल, तपाईँ डिस्ट्रिब्युटिभ ल पनि फलो गर्ने रहेछ। त्यसपछि एसोसिएटिभ ल हेर्नुहोस्। एसोसिएटिभ ल भनेको के, तपाईँले अब थ्रीवटा एड गर्ने बेला पहिला यो हेर्नुहोस्, यो र यो, यो र यो एड गरे पनि, यो र यो एड गरे पनि, सुरुमा जे एड गरेर जेलाई अब ए प्लस बी एड गरेर अब सीलाई पछि एड गरे पनि, एलाई यतिकै छोडेर बी र सीलाई पहिला एड गरेर एलाई एड गरे पनि एउटै कुरा हो। यसको पनि इक्जाम्पल मैले यता दिएकै छु, हेर्नुहोस्। अब पहिला यो एड गरेर अब यो पछि एड गरे पनि, अब यो दुइटा एड गरेर पछि यो एड गरे पनि हेर्नुहोस् यति नै आउँछ है। यो नि मजाले बुझ्नुभयो होला लहरू के के फलो गर्छ भनेर। यो चाहिँ तपाईँले अब याद राख्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ। हेर्नुहोस्, अब यताबाट खासै त सोधेको छैन, तर पनि कहिलेकाहीँ सोध्न पर्दैन, त्यही राखिदिएको हो। ल अब जाउँ भेक्टर सब्ट्र्याक्सनतिर। भेक्टर सब्ट्र्याक्सन भनेको के हो त? हेर्नुहोस्, यदि तपाईँले सपोज कुनै भेक्टरको कुनै भेक्टरसित सब्ट्र्याक्सन गर्नु पऱ्यो भने के गर्नुपर्ने हुन्छ? हेर्नुहोस्, अब जस्तै मैले ए भेक्टर र बी भेक्टरको सब्ट्र्याक्सन गर्नु पऱ्यो भने कसरी गर्ने त? अब यो बी भेक्टर पनि नेगेटिभ भेक्टर लिनुपर्ने हुन्छ, मतलब यसको अपोजिट डिरेक्सनवाला भेक्टर। अनि त्यसपछि त्यसलाई एड गरेपछि अब जसरी भने तपाईँको ट्रायङ्गल ल फलो गरेर अथवा प्यारालोग्राम ल जे भए पनि जसरी मिल्छ त्यसरी होइन। यसरी चाहिँ तपाईँको अब आर भेक्टर के आउने भयो त? ए माइनस बी भेक्टर होइन। अब यो भनेको के हो त? Addition of negative vector with a vector. त हामी के भन्ने गर्छौँ त? Vector subtraction. Vector subtraction भन्ने पनि एडिसनै हो के, तर केसित त? नेगेटिभ भेक्टरसित। तपाईँले यो इक्जाम्पल डे जस्तै नेगेटिभ भेक्टरसित एडिसन गर्नुभयो भने त्यसलाई हामी के भन्ने गर्छौँ त? Vector subtraction. हेर्नुहोस् ल, यो नि बुझ्नुभयो होला। ल अब जाउँ हामी पोजिसन भेक्टर फर्मुला, मैले कुरा गरेको थिएँ, तपाईँ पहिला पनि पढ्नुभएछ। अब जस्तै यो फर्मुला पनि तपाईँले अब यो याद राख्नु पर्दैन, यत्तिकै ट्रायङ्गल लबाट पनि यसरी आउन सक्छ होइन। कसरी आउँछ हेर्नुहोस्, एपी भेक्टर भयो भने हेर्नुहोस्, पोजिसन भेक्टरबाट तपाईँले अब यो एपी भेक्टर निकाल्नु मन छ भने कसरी निकाल्ने त? अब पहिला पछाडिको ओपी भेक्टर होइन, पछाडि पी, पी अनि पी अगाडि आउने भयो, अनि ए यता अगाडिको चाहिँ पछाडि आउने भयो, यसरी चाहिँ तपाईँले निकाल्नुपर्छ है। एपी भेक्टर भनेको के भन्नुभयो त? OP vector minus OA vector. यो कसरी आउँछ त? हेर्नुहोस्, तपाईँको यो ट्रायङ्गल ल युज गरेर ओपी भेक्टर भनेको तपाईँको ठ्याक्कै अपोजिट अर्डरमा छ, अनि यो ओए भेक्टर र ओएपी भेक्टर के छ? सेम अर्डरमा छ। यसको हेडले यसको टेललाई टच गरेको छ, अनि यसरी अब यताको हेड हेड टच गरेको छ भनेपछि यो ओपी भेक्टर रिजल्टेन्ट हुने भयो कि भएन? ओए भेक्टर र एपी भेक्टर होइन, त्यही यता लेखेको छु। त्यहाँबाट अब तपाईँले मिलाउनु भयो भने हेर्नुहोस्, यो एपी भेक्टर यो ओए भेक्टर उता पठाइदियो भने तपाईँले अब यस्तो पाउनुहुन्छ है। सिम्पल, तपाईँले यसलाई याद कसरी राख्ने त? हेर्नुहोस्, यो पी जुन पछाडिको छ है त्यो अगाडि लेख्ने, अनि जुन अगाडिको छ त्यो पछाडि लेख्ने, त्यति भएपछि त भइहाल्यो है। अनि त्यति अब यदि तपाईँले यो याद नभए पनि तपाईँले सिधै ट्रायङ्गल ल लगाइदिने, त्यतिकै पनि भइ नै हाल्छ है। ल अब जाउँ अलि इम्पोर्टेन्ट च्याप्टर। अब यो इन्ट्रान्समा त खासै सोध्दैन, तर it is very very important अगाडि आउने च्याप्टर। तपाईँले अब पछाडि अगाडि हामी तपाईँलाई प्रोजेक्टाइल यदि अब भिडियो हाल्यो भने त्यसमा यही चाहिने हुन्छ होइन प्रोजेक्टाइलमा। अनि यो अब म्याक्सिमम् तपाईँको 11को डेरिभेसनहरू यसैबाट भइरहेका हुन्छन् होइन। तपाईँले अब एउटा भेक्टरलाई स्प्लिट गर्न जानेन भने तपाईँले म्याक्सिमम् डेरिभेसनहरू गर्न सक्नुहुन्न, त्यही भएर अहिले यो पढाएको हो। यता एउटा इन्ट्रान्समा खासै क्वेसन त अहिलेसम्म देखेको छैन होइन। अब हेर्नुहोस्, रिजोल्युसन अफ भेक्टर भनेको के हो त? यदि तपाईँले एउटा भेक्टरलाई होइन डिफ्रेन्ट कम्पोनेन्ट्समा अथवा डिफ्रेन्ट पार्ट्समा डिभाइड गर्यो भने त्यसलाई हामी के भन्छौँ? रिजोल्युसन अफ भेक्टर होइन। त्यसलाई हामी के भन्छौँ? Resolution of vector, splitting of vectors into various parts.
यो पार्ट्सहरूलाई हामी के भन्छौँ भने कम्पोनेन्ट्स अफ भेक्टर भन्ने गर्छौँ है। जति पार्टमा हामीले छुट्यायौँ नि हामी कम्पोनेन्ट्स अफ भेक्टर भन्ने गर्छौँ। अब तपाईँले यसमा मेन चाहिने के हो त? हेर्नुहोस्, हामीले त जति पार्टमा पनि छुट्याउन सक्छौँ, तर हामीलाई मेन चाहिने भनेको चाहिँ यो रेक्ट्याङ्गुलर रेजोल्युसन अफ भेक्टर चाहिँ चाहिने हो। हेर्नुहोस्, यदि तपाईँले भेक्टरलाई दुईवटा म्युचुअली पर्पेन्डिकुलर भेक्टर्सका कम्पोनेन्ट्समा स्प्लिट गरिदियो भने, म्युचुअली पर्पेन्डिकुलर हुनु पऱ्यो है। यो यता एक्स एक्सिस why axis लेखेको छु, तर पनि अब एक्स एक्सिस why axis नभए पनि म्युचुअली पर्पेन्डिकुलर छ। सपोज यो 90 डिग्री छ है, त्यति भए पुग्छ कि है। अब जस्तो मैले यो भी भेक्टरलाई रिजल्भ गरेँ यो दुईवटा भेक्टरमा, स्प्लिट गरेँ यो दुईवटा भेक्टरमा, हेर्नुहोस् यो 90 डिग्री भए पुग्छ कि एक्स एक्सिस why axis भनेर भइराख्नु पर्दैन है। त्यो भएपछि तपाईँको रेक्ट्याङ्गुलर रेजोल्युसन अफ भेक्टर हुन्छ। यो रेक्ट्याङ्गुलर किन भनेको भने यो अब तपाईँको यसरी कोर्दा चाहिँ तपाईँको रेक्ट्याङ्गल बन्ने हुन्छ कि, रेक्ट्याङ्गल बन्ने हुन्छ। त्यही भएर चाहिँ हामीले रेक्ट्याङ्गल कोरे, रेक्ट्याङ्गुलर रेजोल्युसन अफ भेक्टर भनेको। ल हेर्नुहोस्, अब यो रिजल्भ गरेपछि हेर्नुहोस् तपाईँको के हुन्छ भने जतातिर यो ठिटा एङ्गल तपाईँले कोर्नुहुन्छ नि त्यतातिरको साइड चाहिँ तपाईँको भी कस थिटा हुन पुग्छ नि, भी कस थिटा। जतातिर तपाईँको एङ्गल हुँदैन नि त्यता भी साइन थिटा हुन्छ। अब के कसरी हुन्छ त यो भी साइन थिटा होइन, यसरी चाहिँ तपाईँको हुने गर्छ है। अब तपाईँको हेर्नुहोस् इन ट्रायङ्गल ओएबी, ट्रायङ्गल ओएबीमा यो तपाईँको अब रेक्ट्याङ्गल भएपछि यो पनि 90 डिग्री नै हुने भयो। ओएबीमा हेर्नुहोस् तपाईँको अब कस थिटा लिनुभयो भने तपाईँको फेरि base into hypotenuse, so OA by OB, sorry OA by OB हुने भयो। भी बाई ओए, अब भी किन लिए त, भी भेक्टर किन नले, किनभने हामीलाई चाहिने भनेको लेन्थ छ होइन, ओबीको लेन्थ, अब यसको त्यही भएर म्याग्निट्युड लिएको है। त्यसपछि ओए कति आउने भयो त तपाईँको यो तलतिरको भी कस थिटा। त्यसै गरी तपाईँले यो ट्रायङ्गलमा, यो माथिको ट्रायङ्गलमा साइन थिटा लिनुहोस् अनि गर्नुहोस् होइन, अनि त्यसपछि तपाईँको ओसी यसो भी साइन थिटा आउनुहोस् है। ल यसरी नगरे पनि हेर्नुहोस् तपाईँको यत्तिकै पनि तपाईँ बुझ्नुहुन्छ कि यो 90 डिग्री माइनस थिटा हुन्छ कि होइन। त कस, अब तपाईँको कस लिएर गरे पनि अब हेर्नुहोस् 90 डिग्री माइनस थिटा हुन्छ, यत्तिकै यो साइन थिटा हुन पुग्छ कि है, कस थिटा हुन्छ, कस 90 डिग्री माइनस थिटा हुन्छ, अनि त्यहाँबाट कसै लिएर गरे पनि कस 90 डिग्री माइनस थिटा हुन्छ, अनि त्यसपछि तपाईँको साइन थिटा हुन्छ कि यत्तिकै। यसरी पनि बुझ्न सक्नुहुन्छ। तपाईँले यो डेरिभेसन खासै चाहिँदैन, बुझ्नुपर्ने भनेको जहाँतिर थिटा एङ्गल हुन्छ त्यहाँ भी कस थिटा हुन्छ, अनि जहाँतिर हुँदैन त्यता भी साइन थिटा हुन्छ। यति भएपछि भइहाल्यो नि। ल हेर्नुहोस् अब यो भी भेक्टरको म्याग्निट्युड कसरी निकाल्ने इन टर्म्स अफ कम्पोनेन्ट्स है। अब कम्पोनेन्ट्सको टर्ममा चाहिँ कसरी निकाल्ने त हेर्नुहोस्। अब तपाईँले सिधै यता हाइपोटेनियस के भन्छ राइट एङ्गल ट्रायङ्गल लगाए जस्तै त हो नि। हेर्नुहोस् अब यो ओबी भेक्टर भनेको के, OA vector plus AB vector, sorry OA vector plus A, sorry हेर्नुहोस् ओबीको म्याग्निट्युड है, म्याग्निट्युडको कुरा गर्ने हो नि त। ओबीको म्याग्निट्युड भनेको ओए प्लस एबीको पनि अब यता यसरी तपाईँले पाइथागोरस थ्योरम के OA square plus AB square अनि अन्डर रुट गरेपछि तपाईँको यसो आउँछ। अनि तपाईँको अब यो ओए भने भिएक्स, अनि तपाईँको यो ओबी भनेको यो र यो अब तपाईँ रेक्ट्याङ्गलको साइड भएपछि के हुने भयो त अपोजिट साइड इक्वल, त्यो भए तपाईँको यस्तो आउने भयो है। इन टर्म्स अफ कम्पोनेन्ट तपाईँले रिजल्टेन्टको म्याग्निट्युड निकाल्नु पऱ्यो होइन, रिजल्टेन्ट अथवा के भनौँ यो भेक्टर जुनको तपाईँले रिजल्भ गर्नुभएको छ त्यसलाई चाहिँ तपाईँले यसरी चाहिँ इन टर्म्स अफ म्याग्निट्युड निकाल्न सक्नुहुन्छ। ल त्यहाँपछि हामी जाउँ डिरेक्सन कसरी निकाल्ने त। हेर्नुहोस् कमन टर्म्स अफ कम्पोनेन्ट यसको अब अघि हामीले यहाँ त अल्फा मानेर गरेको थियौँ होला, अब अहिले चाहिँ मैले थिटा मानेको छु है, किनभने एउटा मात्र एङ्गल छ यतातिरको, हामीले यता र यसको र यसको बिचको एङ्गल 90 डिग्री नै हुने भएकोले नलिएको होइन, मैले थिटा नै मानेको छु। हेर्नुहोस् त्यही भएर चाहिँ अब ट्यान थिटा भनेको अब भिएक्स बाई भिवाई ओके होइन, तपाईँको के भन्नु sorry VY by VX, VY by VX है, पर्पेन्डिकुलर बाई बेस हुने भयो है। अनि त्यो यसरी चाहिँ तपाईँको डिरेक्सन आउने हो। ल अब जाउँ मेन च्याप्टर, मेन बल्ल अलिकति मेन कुरा आयो है, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् प्रोडक्ट अफ भेक्टरमा तपाईँको दुई किसिमको प्रोडक्ट अब तपाईँलाई पढ्नुपर्ने हुन्छ। एउटा भनेको स्क्यालर प्रोडक्ट अनि अर्को भनेको तपाईँको के प्रोडक्ट त क्रस प्रोडक्ट।
है। ल अब पहिला सुरु त कसरी निकाल्ने हेरौँ, पहिला सुरु त है। योभन्दा नि पहिला कसरी निकाल्ने, क्रस प्रोडक्ट कसरी निकाल्ने, स्क्यालर प्रोडक्ट बनाइदिनुहोस्। अब तपाईँलाई स्क्यालर प्रोडक्ट पहिला पनि थाहा भएकै हो। एक्स वान why one र suppose x one y one, suppose दुई टु डीको मात्र हेर्नुहोस् है। अहिले पनि यो तपाईँको टु डी मात्र छ भने पनि तपाईँले यो र यो मल्टिप्लाई गरेर एडिसन, यो एक्स वान र x two plus y one र why two गरेर एडिसन गर्नुहुन्थ्यो, हो कि होइन? होइन, x one into x one x two plus y one यति मात्र यतिसम्म मात्र पढ्नुभयो होला नि त। यो जेड वान जेड टू त पढ्नु भएन होला। अब तपाईँ हेर्नुहोस् थ्रीको लागि के हुन्छ भने यो पनि तपाईँले मल्टिप्लाई गरेर यसरी एडसम्म गरिदिनु पर्ने हुन्छ। सबैको एक्स कम्पोनेन्ट, why component र जेड कम्पोनेन्ट मल्टिप्लाई गरेर यसरी तपाईँले एड गरिदियो भने तपाईँको स्केलर प्रोडक्ट मजाले आउँछ। यो तपाईँले पहिला पनि पढ्न सक्नु पढिसके हौँ, हो कि होइन? ल यति भइसकेपछि अब हामी जाउँ क्रस प्रोडक्ट कसरी निकाल्ने भनेर। अब यो चाहिँ पुरै नयाँ छ है। अब हेर्नुहोस्, योभन्दा पहिला तपाईँले म्याट्रिक्स पढेको भए तपाईँलाई यो थ्री इन्टु थ्री म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने भनेर थाहा हुन्थ्यो होइन। अब तपाईँलाई त्यो थाहा छैन, त्यही भएर चाहिँ अब अलिकति अब बुझ्नुपर्ने हुन्छ। क्रस प्रोडक्ट निकाल्ने तपाईँको चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ तपाईँको डिटर्मिनेन्टवाला तरिका यो होइन, अर्को भनेको यो क्रिस क्रस मेथड। अहिलेको लागि तपाईँलाई यो अब डिटर्मिनेन्टवाला मेथड अब नबुझे पनि मेनली चाहिँ अब यो क्रिस क्रस मेथड चाहिँ तपाईँले अहिले बुझेर जानुहोस् होइन। ल हेर्नुहोस्, तपाईँले अब यो ए र बी भेक्टर मैले लेखेँ, तपाईँले यसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ कि हुँदैन in terms of unit vectors, okay होइन? अब एक्स कम्पोनेन्ट तपाईँको यो एक्स कम्पोनेन्टको यो युनिट भेक्टर, एक्स एक्सिसको युनिट भेक्टर I cap होइन, त्यसै गरी यो जे के भन्छ वाइ एक्सिसको युनिट भेक्टर जे क्याप, त्यसै गरी जेड एक्सिसको युनिट भेक्टर के क्याप, अनि यसरी तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ एक्स यसलाई। अनि यो थाहा भएकै कुरा हो। त्यसै गरी अब बी भेक्टरलाई तपाईँले x two I vector plus y two j vector k two k x z two k cap र के भेक्टर होइन। हेर्नुहोस्, यसरी तपाईँले रिप्रेजेन्ट गर्न सक्नुभयो। तपाईँले अब डिटर्मिनेन्ट फर्ममा कसरी लेख्नुपर्ने हुन्छ त आइजेके माथि लेख्ने कि आइजेके माथि लेख्ने, अब यसको x one y one z one यसरी तल लेख्ने, जति जति भ्यालु छ होइन, ए को जति जति भ्यालु छ त्यसरी लेख्ने। त्यसपछि बी भेक्टर लेख्ने त x two y two z two भनेर यसरी तलतिर लेख्ने। अब यसको डिटर्मिनेन्ट निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब डिटर्मिनेन्टमा पहिला त तपाईँले के बुझ्नुपर्छ भने अब डिटर्मिनेन्टमा अब तपाईँ थ्री इन्टु थ्री म्याट्रिकको लागि पहिला सुरु त कन्जोइन्ट बुझ्नुपर्ने हुन्छ है। अब कन्जोइन्ट त अहिले तपाईँले के बुझ्नुहुन्छ होला त, अब त्यो म्याट्रिक्स अब यदि पहिला पछि पढायो भने त्यो बेला तपाईँले बुझ्नुहुन्छ मजाले। अहिले के बुझ्नुहोस् भने यसरी तपाईँको plus minus plus minus है, plus minus plus minus plus minus यसरी के तपाईँको ठ्याक्कै प्लस पछि माइनस आउने भयो, अनि त्यो यसरी के यसरी तपाईँको हुने गर्छ। यो पनि किन हुन्छ भन्ने पनि छ कि एउटा तपाईँको ए यतातिरको के हुन्छ भने अर्डर र रो हेर्नु पऱ्यो भने वान वान छ नि त, दुवै वान प्लस वान गर्दा तपाईँको के आउने भयो, वान प्लस वान गर्दा तपाईँको टू आउने भयो नि त। त्यो भने के इभन छ भने प्लस गर्ने। यहाँ फेरि तपाईँको हेर्नुहोस् त, तपाईँ म्याट्रिक्सको त हेर्नुभयो भने यता यसको तपाईँको कोलुम टू होइन, row one, one two one plus two गर्दा थ्री, अनि यो अड भएकोले यो नेगेटिभ हो। यो अब तपाईँ म्याट्रिक्समा पढ्नुहुन्छ। अहिलेको चाहिँ के बुझ्नुहोस् भने यस्तो हुन्छ कि ठ्याक्कै प्लस पछि माइनस, माइनस पछि प्लस, त्यसपछि फेरि plus G minus, minus G plus, अनि यसरी अल्टरनेटिभली यसरी चाहिँ हुन्छ है। यति बुझ्नुहोस्। त्योपछि अब हेर्नुहोस् कसरी चाहिँ डिटर्मिनेन्ट निकाल्ने हो त भनेर। अब हेर्नुहोस्, अब तपाईँले अब सुरुमा चाहिँ अब मैले चाहिँ यता एक्सपान्डिङवाला युज गरेर चाहिँ निकालेको छु होइन। यसको अरू तरिका पनि हुन्छ नि यो यसबाट डिटर्मिनेन्ट निकाल्नेहरू, अरू सारस रुल भन्ने पनि हुन्छ होइन, थुप्रै हुन्छ। त मैले चाहिँ यता एक्सपान्डिङवाला युज गरेर चाहिँ निकालिरहेको छु। हेर्नुहोस् तपाईँको अब यसरी हेर्नुहोस्, अब तपाईँले यता निकाल्नु पऱ्यो भने यसरी चाहिँ काट्ने के सुरुमा यसरी आई भेक्टरतिरको काट्ने, त्यसपछि I vector लेख्ने, त्यसपछि यतातिरको चाहिँ तपाईँले डिटर्मिनेन्ट अब टू इन्टु टू भयो, यो टू इन्टु टू इक्वल टु determinant तपाईँले निकाल्न आइहाल्छ। अब why one मैले यता डिटर्मिनेन्ट लेखेँ है, why one Z two यतातिरको लेख्नु पऱ्यो है। अब त्यो पछि तपाईँको अब सेकेन्डको जानु पऱ्यो है। सेकेन्डमा मैले के भनेको थिएँ, नेगेटिभ हुन्छ भनेर, यतातिर नेगेटिभ छ नि त, होइन। अनि त्यही भएर नेगेटिभ लेख्नु पऱ्यो पहिला त। त्यहाँबाट तपाईँको यसरी अब जेतिर यता जेको चाहिँ पुरै लाइन काट्नु पऱ्यो कि यता अगाडिको काट्नु पऱ्यो, पछाडिको काट्नु पऱ्यो, अनि तलको काट्नु पऱ्यो कि यसरी। तपाईँले जेतिरको चाहिँ पुरै लाइन काटिदिनुहोस् होइन। अनि त्योपछि यतातिरको र यतातिरकोलाई डिटर्मिनेन्टमा ल्याउनुहोस्, X one Z one plus X two Z two। त्यसै गरी के को ल्याउनुहोस् होइन, केतिरको अगाडिको यसरी चाहिँ साइड वेजको काट्नु पऱ्यो र तलतिरको काट्नु पऱ्यो कि, यसरी गर्नुहोस् है। अनि त्यसपछि यो काट्यो, यो काट्यो, अनि यतातिरको चाहिँ तपाईँको आउने भयो, यता प्लस छ प्लस होइन। यति त बुझ्नुभयो। अब तपाईँको डिटर्मिनेन्ट निकाल्न आइहाल्छ, Y one Z two minus X Z one Y two होइन। यसरी त्यसै गरी यसको पनि डिटर्मिनेन्ट्सहरू निकाल्नुहोस्। हेर्नुहोस् अब यता मैले के गरेको छु, यति भइसकेपछि तपाईँको भयो है। यति भइसकेपछि तपाईँले मल्टिप्लाई गरेर गरे पनि भयो। अब तपाईँले पोजिटिभमा निकाल्नु छ भने यसरी चाहिँ निकाल्नु। यो किन पनि मैले यसरी गरेँ भने तलतिर चाहिँ यसरी चाहिँ आइरहेको छ कि, त्यो भएर चाहिँ मैले यसरी गरेँ। अब यो तपाईँले माइनस भित्र लैजानुभयो भने है, हेर्नुहोस् अब तपाईँले माइनस यदि तपाईँले भित्र लैजानुभयो भने यो के हुने हो, यो प्लस हुने भयो, हो कि होइन, प्लस हुने भयो। अनि जेड टू जेड वान यसरी प्लसमा यो चाहिँ नेगेटिभ हुने भयो, त्यो यो मैले पछाडि लेखिदिएँ कि है, यस्तो आउने भयो है तपाईँको फर्मुला चाहिँ। अब यो तपाईँले फर्मुला भन्दा नि यो तपाईँले म्याट्रिक्समा पढ्नुभयो भने यो बुझ्नुहुन्छ। अहिलेको लागि योभन्दा पनि हामी कुन चाहिँ युज गर्छौँ भने सल्भ गर्नलाई यो क्रिस क्रस मेथड चाहिँ युज गर्ने गर्छौँ है, क्रिस क्रस मेथड। अहिलेको लागि तपाईँले म्याट्रिक्स पढ्नु नभएको भएर हामीले अब यो क्रिस क्रस मेथड चाहिँ युज गर्नेछौँ है। ल अब हेर्नुहोस्, क्रिस क्रस मेथडमा तपाईँले के गर्नुपर्ने हुन्छ त, तपाईँले X one X two Y one Y यसरी तपाईँले लेख्नु पऱ्यो मजाले। त्यो फेरि रिपिट गर्नु पऱ्यो, एक्स वान एक्स टू र why one why two यसरी होइन, रिपिट गर्नु पऱ्यो। यो जेड वान जेड टूलाई छोडिदिनुहोस्, यहाँ माथि माइनस लेख्नुहोस्, तल प्लस लेख्नुहोस्। अब हेर्नु क्रिस क्रस भएन, यो सुरुकोलाई छोडिदिनुहोस् है। अब क्रिस क्रस गर्नुहोस्, why one Z two तलतिर गइरहेको छ पोजिटिभ लिने, Y one Z two, त्यसपछि माथितिर गइरहेछ नेगेटिभ लिने, minus Z one Y two होइन। त्यसै गरी अब फेरि यसरी नै अब तपाईँले यसरी नै गर्दै जाने, Z one X two positive लिने, त्योपछि यसरी माथि गएर फेरि नेगेटिभ लिनुहोस् होइन, जेड टू एक्स वान, त्योपछि X one Y two positive, माथि गएपछि Z two Y one negative। अनि हेर्नुहोस् योसित मिल्न आइरहेछ कि छैन, यो आई अब योसित ठ्याक्कै मिल्न आइरहेछ कि छैन, छ नि त होइन। त्यही भएर अब यहाँ मैले चाहिँ एक्स टू जेड वान लेखेको छु, यहाँ जेड वान एक्स टू एउटै कुरा हो नि त, ओके, त्यहाँ पनि एउटै कुरा हो नि त यो है। ल हो, यो एक्स टू हुन्छ है, यो चाहिँ तपाईँको एक्स टू हुन्छ है। यता तपाईँको यतातिर मल्टिप्लाई गर्ने हो नि त, डिटर्मिनेन्ट तपाईँले निकाल्न आइहाल्छ। यो चाहिँ एक्स टू हुन्छ, जेड नभई एक्स टू हुन्छ है। ल ल यति भइसकेपछि अब जाउँ तपाईँको लास्टतिर, तपाईँको लास्ट बाँकी छ। यो तपाईँको फर्मुलाहरू मात्र तपाईँले याद गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको थ्योरम चाहिँ तपाईँको टेनकै बुकमा छ कसरी आएको होइन, त्यो हामीलाई अब त्यति चाहिँदैन। तपाईँलाई अब इन्ट्रान्समा थ्योरम त सोध्ने होइन, त्यत्रो लामो लेख्ने, ओके होइन। अब हेर्नुहोस् मिड पोइन्ट थ्योरम तपाईँको मिड पोइन्ट फर्मुला चाहिँ मेन याद राख्नु पऱ्यो तपाईँले होइन। हेर्नुहोस् अब तपाईँलाई यो ओएम भेक्टर यदि तपाईँको यो एबीको मिड पोइन्ट यसरी मिड पोइन्ट छ, यम चाहिँ पोइन्ट छ, अनि यसरी चाहिँ तपाईँको आइरहेछ भने तपाईँको कस्तो फर्मुला आउने भयो त, half A plus B vector, यो ए यो बी होइन, यो पनि तपाईँको के भन्नु पोजिसन भेक्टरै हुने भयो। यसरी चाहिँ तपाईँको आदि हुने भयो कि यो यसको र यसको आदि हुने भयो होइन। यसको तपाईँको अब थ्योरमको प्रुफ चाहिँ तपाईँको बुकमै छ, अब प्रुफ चाहिँ चाहिँदैन हामीलाई अहिलेको लागि। अहिले चाहिने भनेको चाहिँ मेन फर्मुलाहरू छ। अब सेक्स इन्टरनली डिभिजन गरेछ एम र एन रेसियोमा छ भने तपाईँको यस्तो खाले के फर्मुला आउने भयो होइन, एम बी भेक्टर होइन, यतापट्टिको यो B vector plus N A vector होइन, अनि एम प्लस एन गरिदिनु। अहिले तपाईँको अब एक्सटर्नल डिभिजन छ होइन, यो एक्सटर्नल तपाईँले डिभाइड गरेछ, यो पी भेक्टर बाहिरतिर छ, यता भित्रतिर छ भने यता बाहिरतिर छ, अनि बाहिरबाटै डिभाइड गरिरहेको छ, एक्सटर्नली चाहिँ डिभाइड गरिरहेको छ भने तपाईँको यो प्लसको साथ के गर्ने नेगेटिभ गर्नु पऱ्यो सिधा सिधा।
के भने त भइहाल्यो। सेन्ट्रोइड फर्मुलामा तपाईँले सिधै अघि तपाईँको 2 थियो, अब यहाँ माथि यता 3 हुने भयो। सिधै A plus B plus C vector हेर्नुहोस्, ए यो तपाईँको यहाँ, यो तपाईँको बी गरी है लेखेको मिलेन, तपाईँको बी भेक्टर हुन्छ होइन, बी भेक्टर ए भेक्टर यो त्यो गरेको सी भेक्टर होइन, यो जी भेक्टर। ल अब यति भइसकेपछि तपाईँको यसरी चाहिँ तपाईँको यो जी जुन सेन्ट्रल यो छ नि जी सेन्ट्रोइड छ, यसको चाहिँ ठ्याक्कै अब पोजिसनबाट यता यसरी भेक्टर लिनु हो भने OG vector G vector equals to 1/3 into A plus B plus C whole होइन, त्यो चाहिँ तपाईँको यो फर्मुला आउने हो। ल यति भएपछि तपाईँको भेक्टरको थ्योरी सकिन्छ होइन, तपाईँलाई जति थ्योरी चाहिने थियो म्याथ र फिजिक्सको लागि यति तपाईँको सकिन्छ। यति भइसकेपछि ल अब आज हामीले यो सब पढ्यौँ थ्योरी पोर्सन। अब त अर्को यसको पार्ट टूमा चाहिँ हामी यसका फर्मुलाज र इम्पोर्टेन्ट फर्मुला अनि अलिकति ट्रिक्सहरू कसरी चाहिँ तपाईँले सल्भ गर्नुहुन्छ त्यो र एमसिक्युजहरू प्र्याक्टिस गर्नेछौँ होइन। अब तपाईँले योभन्दा अगाडिको हाम्रो फिजिक्सको हेर्नुभएको छैन भने तपाईँको युट्युब च्यानलमा ओरिएन्टेसन क्लास भनेर हामीले राखिदिएका छौँ, त्यसमा मैले युनिट एन्ड डाइमेन्सनको पढाएको छु, त्यसमा चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। हामीले त्यसको क्वेसनहरू क्वेसन प्र्याक्टिसको पार्ट 2 पनि होइन, डाइमेन्सनको पार्ट 2 पनि छिटै ल्याउनेछौँ। ल अब हेर्नुहोस्, लास्ट चाहिँ के भन्न चाहन्छु भने तपाईँको यताबाट तपाईँको मेनली इम्पोर्टेन्ट भनेको यो प्रोडक्ट अफ भेक्टर्स, योबाट चाहिँ धेरै क्वेसन आइरहेको छ होइन इन्ट्रान्समा। यो चाहिँ तपाईँले राम्रोसित पढ्नुपर्ने हुन्छ होइन, यसमा पनि तपाईँले क्रस प्रोडक्ट मेनली बुझ्नुपर्ने हुन्छ है। ल अनि सायद मैले एउटा कुरा चाहिँ भन्न छुट्याएको छु जस्तो लाग्यो है, तपाईँले क्रस प्रोडक्ट र स्केलर प्रोडक्ट चाहिँ निकाल्न सिकाएँ, तर त्यसको प्रपर्टी चाहिँ सायद मैले भन्न बिर्सेछु जस्तै लागेको छु एकैछिन। ल त्यही भएर अब त्यो चाहिँ अब मेन त छुट्याउनै भएन। ल यो ल, यो पनि छिटो सकाइहालौँ। यो तपाईँको अब लास्ट है, अब प्रडक्ट अफ भेक्टर्समा स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको प्रपर्टिज र अलिकति फर्मुलाजहरूमा हामी अहिले डिस्कस गर्न गएका छौँ। अघि तपाईँले भेक्टर र स्केलर प्रोडक्ट कसरी निकाल्ने हो भनेर बुझ्नुभयो। अब हेर्नुहोस्, तपाईँको भेक्टर प्रोडक्ट स्केलर प्रोडक्ट कस्तो हुन्छ त, A vector into B vector dot A vector dot B vector भनेको के हुन्छ, ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युडको मल्टिप्लाई गरेर अनि कस थिटाले मल्टिप्लाई गर्ने, अनि तपाईँको यस्तो कस थिटा भनेको यस्तो आउँछ होइन। तपाईँले यो मेन डायग्राम राख्नु पऱ्यो, क्रस प्रोडक्ट गऱ्यो भने हेर्नुहोस् तपाईँको यस्तो आउँछ। अनि यो भनेको यन भेक्टर, यो मैले यन किन लेखेँ भने यस्तै डिरेक्सन दिन्छ कि है, unit vector perpendicular to plane containing A and B vector है, यो चाहिँ युनिट भेक्टर हुन्छ जुन चाहिँ यो ए र बी भेक्टर जुन प्लेनमा छ है, जुन प्लेनमा छ यो ए र बी भेक्टर सपोज यो प्लेनमा छ अरे, ठ्याक्कै यतातिर पर्पेन्डिकुलर हुनु पऱ्यो कि अब यो कसरी तपाईँको लिन्छ त्यसरी हुन्छ होइन, तर अब यो पर्पेन्डिकुलर हुन्छ जे पनि यता हुनसक्छ र तल पनि हुनसक्छ है, तर युनिट भेक्टर अनि यसले चाहिँ तपाईँको डिरेक्सन देखाउने हुन्छ है, यसको डिरेक्सन देखाउनु तपाईँको यसको ए र बी भेक्टरको छ नि, यसको डिरेक्सन यो देखाउनलाई चाहिँ तपाईँले यो राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको मेन फर्मुला हो। अनि यसको म्याग्निट्युडको फर्मुला चाहिँ यस्तो हुनु भन्छ, यो यन भेक्टर लेख्नुपर्ने हुँदैन होइन। अनि तपाईँको साइन थिटा चाहिँ यसरी आउने हो है म्याग्निट्युडमा। ल यो चाहिँ तपाईँले अब याद राख्नुपर्ने हुन्छ। यति भइसकेपछि अब जाउँ अलिकति यतातिर है। अब तपाईँको यसको इक्जाम्पल हेर्नुहोस्, यो त तपाईँको फिगर भइहाल्यो है। यसको इक्जाम्पल हेर्नुहोस्, जस्तै तपाईँको वर्क डन भने कस्तो हुन्छ, वर्क डन भने फोर्स र डिस्प्लेसमेन्ट दुवै भेक्टर होइन, यो फोर्स र यो डिस्प्लेसमेन्ट होइन, फोर्स र डिस्प्लेसमेन्ट दुवै भेक्टरको स्क्यालर प्रोडक्ट हुन्छ के वर्क डन भने। हेर्नुहोस् तपाईँले यता यो अब्जेक्ट छ अरे, तपाईँले यतातिरबाट यसरी चाहिँ फोर्स लगाउनु भयो भने तपाईँको यता यो यतातिर त तपाईँको कुन लागिरहेको छ त? अघि रिजोल्युसन अफ भेक्टर पढाएको थियो कि थिएन, होइन? यतातिर तपाईँको के राखेको छ? ठिटा एङ्गलतिर एफ कस थिटा। सो अब यतातिर तपाईँको एफ कस थिटा अनि डिस्टेन्स डी लागिरहेछ, सो एफ एस होइन, भने डी, यो डिस्टेन्स भन्दा पनि डिस्प्लेसमेन्ट है, displacement F cos theta into S अनि एफएस कस थिटा चाहिँ तपाईँको फर्मुला आउने हो। अहिलेसम्म तपाईँले कस्तो पढिरहेको थियो भने एउटै डिरेक्सनमा लागिरहेको थियो, सो कस 0 डिग्री हुन्थ्यो होइन, कस 0 डिग्री हुन्थ्यो अनि कस 0 डिग्री भने 1, सो एफएस मात्र पढिराख्नु भएको छ है। त्यो भनेको तपाईँको 1D को मात्र पढिराख्नु भएको छ, अहिले तपाईँले 2D पनि पढ्नुपर्ने हुन्छ कि 11 12। सो मेन फर्मुला भनेको चाहिँ एफएस कस थिटा हो वर्क डनको है। अनि यो चाहिँ वर्क डन वान भनेको चाहिँ तपाईँको scalar product of force and displacement है। यसको इक्जाम्पल हेर्नुहोस् त, अब यसको इक्जाम्पल चाहिँ यता मैले दिएको छैन रहेछ है। इक्जाम्पल हेर्नुहोस्, तपाईँको मुभमेन्ट चाहिँ यसको इक्जाम्पल हुन्छ है। मुभमेन्ट कसरी चाहिँ तपाईँको इक्जाम्पल हुन्छ त्यो भन्नुभयो तपाईँको हेर्नुहोस्, यसरी तपाईँको यदि यो तपाईँको एउटा यसरी चाहिँ एउटा बिर्को छ है, यो बिर्को अथवा बिर्को भन्दा नि पहिला नेल यो चाहिँ तपाईँको एउटा पेचकस छ यसरी नै तपाईँको होइन। मैले यसलाई यता स्प्यानर भन्ने तपाईँलाई थाहा छ, यस्तो गरी यस्तोबाट खोल्दैछु। हेर्नुहोस् तपाईँको यो एक्सिसबाट डिस्टेन्स चाहिँ मैले के माने भने डी माने है। यता त मैले फोर्स लगाएर खोल्नलाई त यता अब तपाईँले यताबाट मैले फोर्स लगाएँ भने तपाईँको यसरी चाहिँ घुम्दैछ होइन, यसरी घुम्दैछ यो बोतल जस्तै यसरी चाहिँ तपाईँको घुम्दैछ, ओके होइन। यतातिर फोर्स लगायो भने यसरी, अनि यो कता माथितिर आइरहेछ नि त, त्यसलाई हामी के भन्छ क्रस प्रोडक्ट। भनेपछि यो मुभमेन्टको पनि के छ डिरेक्सन छ माथितिर होइन। अब तपाईँले जसरी घुमाउनु भयो त्यसरी चाहिँ डिरेक्सन हुन्छ कि यो एकैछिनपछि डिस्कस गरौँला कतातिर डिरेक्सन हुन्छ भनेर रिजल्ट यो प्रोडक्टको होइन, क्रस प्रोडक्टको। अहिले चाहिँ यति बुझ्नुहोस् कि होइन, यसरी चाहिँ तपाईँको एफ इन्टु डी हुँदा पनि होइन, एफ इन्टु डी अब यो साइन थिटा हुन्छ है, एफ इन्टु डी अहिले किनभने क्रस प्रोडक्टको साइन थिटा हुनुहुन्छ है, यो फोर्सको यतातिरको तपाईँको लागिरहेको हुन्छ कि साइन थिटा। अब यो तपाईँ रिजोल्युसन अफ भेक्टरबाट गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ त्यो चाहिएन। अहिले के बुझ्नुहोस् भने एफ डी साइन थिटा हुन्छ है मुभमेन्टको फर्मुला। अनि यसरी चाहिँ तपाईँको घुमेर चाहिँ तपाईँको यो मुभमेन्टको पनि डिरेक्सन हुन्छ, तर वर्कको डिरेक्सन हुन्छ त हुँदैन है, किनभने स्क्यालर प्रोडक्ट हो। ल यति भइसकेपछि अब जाउँ तपाईँको योतिर। अब हेर्नुहोस् तपाईँको यो चाहिँ के हो भने तपाईँको जुन यो अलिकति बुझ्नुपर्ने हुन्छ, एरिया अफ प्यारलोग्राम चाहिँ यो तपाईँको यसले दिने गर्छ है, क्रस प्रोडक्ट है, एरिया अफ प्यारलोग्राम दिने गर्छ। अब कसरी दिने गर्छ भने यहाँ हेर्नुहोस्, अब यो मैले यहाँ लेखेको छु है, यो तपाईँको बी भेक्टर यता हेर्नुहोस्, यो यहाँ त यो मिट्यो। ल अब तपाईँको यो बी भेक्टर यतातिर गइरहेको छ, ए भेक्टर यतातिर गइरहेको छ हेर्नुहोस्। अनि त्यो पछि तपाईँको ठिट्टा यतातिर छ है, ठिट्टा यतातिर छ। अनि त्यो पछि अब यो यतातिर कति आउनुभयो त बी साइन थिटा, तपाईँ यो गरेर हेर्नुहोस् बी साइन थिटा नै आउँछ है। त्यो पछि यो ए भेक्टर यो बी भेक्टर तपाईँलाई थाहा छ बेस इन्टु हाइट हुन्छ भनेर, अनि प्यारलोग्रामको area B sine theta into A sine theta आउँछ, ओके होइन। ए यो तपाईँको यो स्क्यालर प्रोडक्ट भनेको नि एबी साइन थिटा, अनि यो भनेको बेस, तपाईँको यो बेस होइन, यो तपाईँको हाइट, ओके होइन। सो एरिया अफ प्यारलोग्राम आउने भयो होइन। एरिया अफ प्यारलोग्राम तपाईँको एरिया अफ प्यारलोग्राम यदि यो भेक्टर्सको साइडले एकैछिन तपाईँको प्यारलोग्रामको साइड चाहिँ तपाईँको प्यारलोग्रामको साइड चाहिँ भेक्टरले देखाइरहेछ भने त्यो भेक्टर्सको स्क्यालर प्रोडक्ट नै तपाईँको एरिया अफ प्यारलोग्राम भन्न जान्छ है। ल यो पनि बुझ्नुभयो होला। अब जाउँ प्रपर्टिज अफ भेक्टरतिर। यो अघि जस्तै नि कम्प्युटेटिभहरू डिस्ट्रिब्युटिभहरू तपाईँले अब पढ्नुपर्ने हुन्छ। अब तपाईँको स्क्यालर प्रोडक्ट भनेको कम्प्युटेटिभ हुन्छ, यो डाटाबाट मल्टिप्लाई गरे पनि यस्तै, तर अब तपाईँको यो चाहिँ कम्प्युटेटिभ हुँदैन। अब यो चाहिँ तपाईँको हेर्नुहोस् A vector B vector multiply गर्नु र B vector A vector multiply गर्नु छुट्टै हुन्छ। हेर्नुहोस् यो किन पनि हुन्छ भने तपाईँको यो चाहिँ अब तपाईँ एकचोटि चाहिँ अब ए भेक्टर र बी भेक्टर यसै गर्न चाहिँ माथितिर अथवा तलतिर गयो भने त्यसको ठ्याक्कै अपोजिट गएर हुन्छ कि यो अर्को गर्ने बेला चाहिँ।
त्यही भएर माइनस नि आउने गर्छ है। यस्तो हुन पुग्छ है। ल यो पनि तपाईँले अब याद राख्नु पर्यो। डिस्ट्रिब्युटिभ, अब यो यसले चाहिँ डिस्ट्रिब्युटिभ ल फलो गर्छ अनि यसले पनि गर्ने गर्छ है। दुवैले डिस्ट्रिब्युटिभ ल फलो गर्ने हुनुभयो। अब त्यहाँबाट हामी जाउँ, यो अलिकति केसेसहरू थियो। यदि तपाईँको थिटा 90 डिग्री छ भने कस्तो हुन्छ त? यदि तपाईँको ए र बी भेक्टर ठ्याक्कै पर्पेन्डिकुलर, म्युचुअली पर्पेन्डिकुलर छ भने कस्तो हुन्छ? Scalar product cos theta 90 degree, cos theta चाहिँ तपाईँको cos 90 degree, cos 90 degree भनेको कति? जिरो। सो जिरो हुने भयो ओभरअलमा। तर यता के हुन्छ त? साइन 90 डिग्री हुन्छ, सो 1 हुन्छ, सो एबी होइन। अनि प्यारलल छ अथवा एन्टी प्यारलल छ भने तपाईँको कति एङ्गल हुनुभयो? थिटा र 180 अघि पनि देखाएकै थिएँ मैले होइन। प्यारलल भने यसरी प्यारलल छ भने अथवा एन्टी प्यारलल यसरी एन्टी प्यारलल छ भने यता एउटा यतातिर गइरहेको छ, एउटा यतातिर गइरहेको छ, 180 डिग्री सिधै होइन। यता 180 डिग्री छ कि छैन? त्यहाँ कस्तो छ? 0 डिग्री हो कि होइन? त्यही भएर यसरी चाहिँ अब तपाईँले हाल्नुहोस्, त्यहाँबाट तपाईँको एबी एबी आउँछ, किनभने कस जिरो अथवा कस 180 भने वानै भयो हो कि होइन। तर अब यतातिर चाहिँ तपाईँको यसरी जिरो जिरो आउने भयो होइन। अहिले तपाईँले अब यो पनि त्यति चाहिँदैन होइन, तर अब तपाईँले जानिराख्नु पऱ्यो। ल यो पछि अब तपाईँले हेर्नुहोस् स्क्वायर अफ भेक्टर कस्तो हुन्छ त? स्क्वायर अफ भेक्टर इन्ट यो स्केलर प्रडक्ट लिने हो भने हेर्नुहोस् यसरी तपाईँको ए स्क्वायर आउने भयो, A vector into A vector। हेर्नुहोस् यहाँ मैले यता फिगर कोरेको राम्ररी देखाएको छैन, अलिक जुम इन गरौँ। हेर्नुहोस् तपाईँको यो ए भेक्टर, यो हेर्नुहोस् ए भेक्टर र यो ए भेक्टरको त एङ्गल कस्तो छ? यो दुवै ए तपाईँको दुइटै ए भेक्टर लिइरहेको छु नि त। हेर्नुहोस् ए भेक्टर ए र ए भेक्टर त हेर्नुहोस् एउटै हो, अनि यसको त जिरो जिरो नै हुने भयो नि त एङ्गल। यसरी तपाईँको के भयो? जिरो त भयो नि त यो। त्यही भएर अनि जिरो भइसकेपछि यो वान हुने भयो कस जिरो भनेको, अनि यो दुईटाको म्याग्निट्युड ए स्क्वायर। तर अब तपाईँको हेर्नुहोस् भेक्टर प्रडक्टमा के हुन्छ? Vector product of vector with itself। हेर्नुहोस् के भन्न खोजेको त, अघिको यताको स्क्वायर थियो नि, अब यता चाहिँ तपाईँको स्क्वायर, यो स्क्वायर चाहिँ म्याग्निट्युड चाहिँ तपाईँको स्केलरै आउने भयो होइन। तपाईँको यतातिर चाहिँ तपाईँको जिरो आउँछ रहेछ है। तपाईँको ए भेक्टर पनि यतै छ, यो तपाईँको अब यता जिरो आउने भयो अघि जस्तै, साइन जिरो भनेको जिरो, सो जिरो है। Dot product of two vector scalar, यो त तपाईँलाई थाहा नै भइहाल्यो। Cross product of two vector भनेको के? भेक्टर है। यो पनि इम्पोर्टेन्ट छ, यताबाट पनि सोधेको छ है। ल यो चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ है। मैले यो जति पनि डबल टिक लगाएको छु सबै अलिकति इम्पोर्टेन्ट नै। ल हेर्नुहोस्, अब हेर्नुहोस् I vector I vector अथवा J vector J vector in cross A on, त अब तपाईँ इटसेल्फ त्यहाँ मल्टिप्लाई गऱ्यो भने के आउँछ? वान आउँछ। किनभने हेर्नुहोस् तपाईँको अब यसरी माथि गरे जस्तै नै हो, माथि गरे जस्तै तपाईँको म्याग्निट्युड आउनु, कस के हो? जिरो, किनभने आई र आई त एउटै डिरेक्सनमा हो कि होइन? Because theta equals to zero, so cos zero आउने भयो। अनि ए स्क्वायर, अब तपाईँको I square आईको गऱ्यो भने हेर्नुहोस् I square आउने भयो, दुवैको म्याग्निट्युड के छ? वान इन्टु वान, आईको त म्याग्निट्युड वानै छ नि त, सो वान, त्यसै गरी जेको पनि वान, के को के गर्दा पनि वान होइन, K cap into K cap. So अब तपाईँको यदि अलग अलगको लिने हो भने के हुन्छ? 90 डिग्री हुन्छ। हेर्नुहोस् जे त फिगरमै हेर्नुहोस् न, तपाईँको हेर्नुहोस् एक्स एक्सिस why एक्सिसहरू के पर्पेन्डिकुलर हुँदैन यो जेड एक्सिसहरू, त्यसको युनिट भेक्टर पनि के पर्पेन्डिकुलर नै हुने भयो हो क्या होइन? सो थिटा 90 डिग्री हुन्छ जहिले पनि, यो जुनै पनि केसमा 90 डिग्री हुने भयो। साइन कस 90 डिग्री भनेको तपाईँको के? जिरो, सिधै जिरो हो क्या होइन? ल यति भइसकेपछि अब जाउँ तपाईँ क्रस प्रडक्टतिर। क्रस प्रडक्ट चाहिँ तपाईँको कस्तो हुन्छ? अघि यो माथि भने जस्तै साइन अब तपाईँको जिरो हुने भयो, साइन जिरो भने जिरो, यो त तपाईँको भइ नै हाल्यो है, किनभने I in cross I cap into I, I cross I cap cross into I cap होइन। यसरी हामीले यसलाई क्रस भनेर पढ्ने गर्छौँ, मल्टिप्लाई भन्दा पनि होइन। J cap cross into J cap J cap, K cap cross into K cap, त्यसो गरेर जिरो आउँछ। यो माथि यहाँ जसरी गरेको थियो त्यसरी नै जिरो आउने भयो, साइन जिरो नै जिरो भइसकेपछि अब त्यो पछि अब यो चाहिँ इम्पोर्टेन्ट, यो चाहिँ बुझ्नुपर्ने छ अलिकति। यो तपाईँको स्क्रिनिङ डिरेक्सन, मैले डिरेक्सनको कुरा गरेको थिएँ नि, तपाईँको यो ए क्रस बी होइन, A vector into A vector cross B vector कतातिर डिरेक्सन जान्छ भनेर, यो चाहिँ यसले अलिकति तपाईँले बुझ्नुहुन्छ। यसको लागि हामीले के युज गर्छौँ? Right hand thumb rule. र ट्रिक पनि छ, त्यो पनि अहिले एकैछिनमा सिकाउँछु। त्यसो तपाईँले मेन कन्सेप्ट यो वाला कन्सेप्ट चाहिँ बुझ्नुहोस्, राइट ह्यान्ड थम्ब रुल। यो चाहिँ तपाईँले अब इलेक्ट्रो अब तपाईँ इलेक्ट्रिसिटीतिर पढ्नुभयो होला होइन, इलेक्ट्रोम्याग्नेटिजमतिर है, यही अब तपाईँले युज गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, आई, यसलाई राइट ह्यान्ड स्क्रु रुल पनि भन्ने गर्छौँ है हामी, राइट ह्यान्ड स्क्रु रुल, किनभने स्क्रुको कुरा गऱ्यो नि त, राइट ह्यान्ड थम रुल अथवा राइट ह्यान्ड स्क्रु रुल पनि भन्ने गर्छौँ है। ल यति भइसकेपछि हेर्नुहोस्, तपाईँको I vector into cross J vector गर्दा के भेक्टर आउँछ, किन आउँछ त हेर्नुहोस्, तपाईँको अब I vector cross J vector होइन, आई भेक्टरबाट जे भेक्टर जानुहोस्। अब यो वाला हेर्नुहोस्, यो वाला फिगर हेर्नुहोस्, यसरी हेर्न सकिँदैन, तपाईँ यता आईबाट जेतिर जानुभयो नि त, आईबाट जेतिर जानुभयो, यो प्लेन I र जेको प्लेन छ अरे, यसरी जानुभयो नि त होइन। त्यसपछि यसरी अब तपाईँको माथितिर गयो, के भेक्टर आउनुभयो होइन, के भेक्टर होइन, यता माथितिर के छ त के भेक्टर। त्यसै गरी अब तपाईँको जे क्रस के गर्दा जेबाट केतिर जानुभयो, यसो आउनुभयो। यता फिगरमा पनि हेर्नुहोस् होइन, फिगरमा पनि मजाले लेखेको छ, यसरी जानुभयो अनि तपाईँको I vector आउनुभयो होइन। त्यसै गरी तपाईँको के इन्टु I गर्दा जे भेक्टर आउने भयो, केबाट आईतिर जानुभयो अन्त जे भेक्टर हो कि होइन, जे भेक्टर। त्यसै गरी अब तपाईँको यो भइसकेपछि तलतिरको हेर्नुहोस्, अत्र अपोजिट लिनुभयो भने चाहिँ कसो अपोजिट आउँछ हेर्नुहोस्। अब जेदेखि आई जाने अरे, जेदेखि अब तपाईँको हेर्नुहोस् यो जेदेखि तपाईँको आई जाने अरे, अनि बस यसरी आउनुभयो, यसरी तपाईँको यसरी चाहिँ तपाईँ क्रस गर्ने हो। अनि तपाईँ के भेक्टर ठ्याक्कै अपोजिट भएकोले यस नेगेटिभ लिनु पऱ्यो परेन, तपाईँको डिरेक्सन अपोजिट भएपछि नेगेटिभ लिनु पऱ्यो परेन के को, त्यसपछि नेगेटिभ। त्यसै गरी तपाईँले अर्को पनि हेर्नु सक्नुहुन्छ, के र जेको चाहिँ केबाट जे जानु पऱ्यो, सो I भेक्टरको ठ्याक्कै नेगेटिभ होइन, आई भेक्टरको ठ्याक्कै नेगेटिभ। यतातिर तपाईँले यतातिर हेर्नुहोस्, यो वाला फिगर हेर्नुहोस्, कहाँ गयो खै, यतातिर यो वाला चाहिँ तपाईँको हेर्नुहोस्, यतातिर तपाईँको ठ्याक्कै आई भेक्टरको नेगेटिभ जाने भयो, यतातिर मैले लेखेको पनि छु होइन। त्यसै गरी अब के छ तपाईँको भनेपछि I into के भेक्टर, आईबाट के जाने पऱ्यो भने तपाईँको जे भेक्टरको ठ्याक्कै नेगेटिभ आउनुभयो, जे भेक्टरको यसै ओके होइन, जे भेक्टरको नेगेटिभ, अनि त्यसरी चाहिँ तपाईँको जाने हो। अब यसको लागि अलि सानो ट्रिक पनि छ। ल अब हेर्नुहोस्, यो सानो ट्रिकबाट तपाईँले यो राइट ह्यान्ड, यो लेफ्ट ह्यान्ड, मतलब यो तपाईँले युज गरेर राख्नु पर्दैन होइन। यो चाहिँ तपाईँको पछि काम आउने भएकोले, तपाईँ इलेक्ट्रोम्याग्नेटिजम पढ्ने बेला पनि काम आउने भएकोले अलिकति सिकाइदिएको हो। अनि अब यो हेर्नुहोस्, तपाईँको लागि सिम्पल ट्रिक के छ भने तपाईँको यदि हेर्नुहोस् I into जे क्रस प्रडक्टको लागि है, यो ट्रिक चाहिँ क्रस प्रडक्टको लागि यदि I into J, I cross J गरेको बेला तपाईँको क्लकवाइज गइरहेछ भने तपाईँले पोजिटिभ लिने कि, पोजिटिभ के लिने त के, त्यो जे आइरहेछ त्यो लिने के होइन। त्यसै गरी के इन्टु I गर्दा, अब इन्टु त नभनौँ क्रस भनौँ, के इन्टु क्रस गर्दा चाहिँ के इन्टु I, के क्रस I गर्दा, के क्रस I गर्दा चाहिँ तपाईँको जे आउँछ त्यो नि पोजिटिभ, किन अनि त्यसै I cross अब तपाईँको के बाँकी भयो जे क्रस, जे क्रस के गर्दा चाहिँ तपाईँको आई आउने भयो, के आउने भयो पोजिटिभ, किनभने हामी क्लकवाइज जाँदैछौँ है, यो ट्रिक हो है, क्लकवाइज जाँदैछौँ। तपाईँले एन्टी क्लकवाइज जाँदैछौँ भने जे इन्टु के गर्दा यो नेगेटिभ आउने भयो, के क्रस होइन, यसरी तपाईँको यसरी के नेगेटिभ आउने भयो, जे इन्टु I किन के अब के इन्टु जे, के इन्टु जे गर्दा तपाईँको नेगेटिभ I आउने भयो। अनि अब तपाईँको I into के गर्दा I cross के गर्दा तपाईँको नेगेटिभ जे आउने भयो। त्यसरी चाहिँ तपाईँले अब यो ट्रिकबाट मजाले गर्न सक्नुहुन्छ होइन। अनि लास्टमा यो अर्को अब यो तपाईँको लास्टको अब यो भइसकेपछि तपाईँको यो लास्टको प्रपर्टी भनेको चाहिँ के हो भने स्क्यालरमा पनि हेर्नुहोस्, यम स्क्यालर तपाईँले उता जतापता जे मल्टिप्लाई गरे पनि होइन तपाईँको यसरी चाहिँ तपाईँको यस्तो चाहिँ हुन जाने रहेछ। M A vector into B vector गरे पनि, A vector into M B vector गरे पनि, र M as a whole A पहिला गरेर गरे पनि तपाईँको चाहिँ इक्वल आउने रहेछ। यो चाहिँ तपाईँको प्रपर्टी हो है। यसको चाहिँ मैले इक्जाम्पल लेखेको छैन, तपाईँले यो आफै पनि अब क्रस प्रडक्ट गरेर निकालेर हेर्न सक्नुहुन्छ यो प्रपर्टी फलो गरेर छ कि छैन भनेर। ल यति भइसकेपछि तपाईँको आजको भिडियो यतै अन्त हुन्छ। र अब यसबाट चाहिँ तपाईँले मेन पढ्नुपर्ने भनेको चाहिँ प्रोडक्ट अफ भेक्टर्स चाहिँ मेन इम्पोर्टेन्ट छ। ल है, प्रोडक्ट अफ भेक्टर चाहिँ मेन इम्पोर्टेन्ट छ।
ल, र अर्को यसको पार्ट टूमा चाहिँ हामी यसका क्वेसन्सहरू डिस्कस गर्नेछौँ। यति भन्दै आजको भिडियो त्यही अन्त गरौँ। Thank you, thank you. र भिडियो मन पर्यो भने लाइक पनि गरेर जानुहोला। धन्यवाद।